हुन त मैले भनेको मान्नै पर्छ भन्ने छैन, तर म फेरि पनि भन्छु, ठुला कुरा गर्न बन्द गर्नुस् र ठुला मान्छेको सङ्गत छाड्नुस्। अब यो किन भन्यो छ, यो मान्छेले यस्तो किन भनिराखेको छ भन्ने यहाँहरूलाई उत्सुकता लाग्न सक्छ, यो स्वाभाविक हो। यदि तपाईँ राजनीतिमा वा कुनै जागिरमा वा कुनै व्यवसायको करियर निर्माण गर्दै हुनुहुन्छ भने तपाईँ तपस्यामा हुनुहुन्छ, अर्को अर्थमा तपाईँ वनवासमा हुनुहुन्छ। जस्तो कि राम वनवासमा थिए 14 वर्ष, 14 वर्षको रामको वनवासको पिरियडमा के हामीले कहिले थाहा पायौँ रामले कुनै राजालाई भेटेको वा राजालाई भेट्न गएको वा राजासँग कुनै सन्धि गरेको? थाहा छैन। कथामा त्यो कुरा वर्णित छैन, किनकि त्यो कुरा तपस्यामा जरुरी छैन। त्यो तपस्या करियरसँग सम्बन्धित हुनसक्छ, त्यो तपस्या जागिरसँग सम्बन्धित हुनसक्छ, त्यो तपस्या राजनीति वा अभियानसँग सम्बन्धित हुनसक्छ, वा त्यो तपस्या कसैको वा समाजको वा बाबा मम्मीको वा समाजको सेवासँग पनि सम्बन्धित हुनसक्छ। बरु रामले भेटेका छन् गरिबहरूलाई, बरु रामले भेटेका छन् वञ्चितहरूलाई, बरु रामले भेटेका छन् निषादहरूलाई र रामले भेटेका छन् वनवासीहरूलाई, र उनले एउटा सङ्गत र साथ खोजेका छन् बाँदरहरूसँग र आफ्नो जीवनको महत्त्वपूर्ण लडाइँ चाहिँ बाँदरहरूको समसाथमा उनले लडेका छन् र जितेका छन्। जित के हो, ठुलो मान्छे के हो, सानो मान्छे के हो, जित के हो, हार के हो, यसको जवाफ यहाँहरूले दिनुहोला। मलाई मनमा लागेको कुरा आजलाई यति नै राखेँ। Thank you so much.